एमाले नेता महेश बस्नेतले गृहमन्त्री ओमप्रकाश अर्याल जेन्जीहरूसँग निरीह बनिरहेको टिप्पणी गरेका छन्। आफ्नै अगाडि जेन्जीहरूले गृहमन्त्रीलाई फोन गरेर गाली दिने गरेको उनको दावी छ। आइतबार एक कार्यक्रममा सम्बोधन गर्दै ओलीले जेन्जी युवाहरू आफूलाई भेट्न अनुहारमा मास्क लगाएर आउनु गरेको बताएका छन्। उनले भने, जेन्जीहरू आउनुहुन्छ, बडो रमाइलो लाग्छ, उहाँहरूको स्टाइल देखेर कोठाभित्र पनि क्याप मास्क लगाएर बस्नुहुन्छ, मास्क खोले नै हुन्छ नि भन्दा हामी गम्भीर सङ्कटमा छौँ भन्नुहुन्छ। यति आतङ्कित बनाइएको छ बिचराहरूलाई। बस्नेतले जेन्जीहरूले गृहमन्त्रीलाई फोन गरेर गाली दिने गरेको र गृहमन्त्री निरीह बन्ने गरेको पनि बताएका छन्। हाम्रै अगाडि फोन गर्नुहुन्छ, यस्तो गाली दिनुहुन्छ कि निरीह छन् बिचरा। फेरि उनको एसएमएस आउँछ, के भद्र खनाल रे, अजय भद्र खनाल विवेकशील पार्टीका नेता, उहाँलाई कन्ट्याक्ट गर्नुहोस्, खास योजना बनाउनुहोस्, बालेन र सुदन गुरुङ अति भएका छन्, उनीहरूलाई तह लगाउनुहोस् भनेर आउँछ म्यासेज। जेन्जीले दाई हेर्नुहोस् भनेर मलाई देखाउँछन्, मेरो आवाज अलि पुगेन, केपी ओली र महेश बस्नेतलाई थुन्न पर्छ भनेर माग गर्नुहोस् पनि भन्दा रहेछन्। यस्ता लठ्याङ्ग्री गृहमन्त्री भएको देशमा सुशासनको आशा गर्ने उनले भने। बस्नेतले जेन्जी आन्दोलनमा शेरबहादुर देउवालाई गम्भीर घाइते बनाउने र केपी ओलीलाई सिद्ध्याउने योजना बनाइएको पनि दावी गरे। 5 मिनट ढिला भएको भए ओली नजोगिने उनको भनाइ छ। ओलीलाई गुन्डुमा राखिएपछि पनि उनी विरुद्ध आपराधिक योजना बनाइरहेको बस्नेतले बताए। उनले थपे, युवाहरूमाथि आपराधिक योजनाहरू विभिन्न ढङ्गले बनाइएका थिए। असोज 11 गते हामीले खासमा चियापान गरेको होइन, प्रतिरोध गरेका हौँ। हामीले दसैँ तिहार चियापान गरेर खुसी मनाउने मुडमै थिएनौँ। मैले हामीलाई मार्न आउँछु भने योजना बनाउने लुसिफरहरूलाई किमा बनाउँछु भनेकै हो, त्यही भन्न यो कार्यक्रम गरेको हो, तर उनीहरू आएनन्।